नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो आजको नयाँ भिडियोमा। हामी छौँ टियुमा, अनि टियुको बाहिरपट्टि बसेर हामी यहाँ पछाडिपट्टि तपाईहरुलाई एकदम हरियो ग्राउन्डहरू देखाइरहेका छौँ। त्यहाँभित्र जानुभन्दा अगाडि चाहिँ हामी त्यहाँ पर्मिसन लिनेछौँ, त्यहाँभित्र जान पाइन्छ कि पाइँदैन भनेर एक। अनि दोस्रो भनेको चाहिँ लगातार 3-4 दिनदेखि पानी परिरहेको कारणले गर्दा चाहिँ यहाँको काम कतिको प्रभावित भएको छ भनेर हामी यो कुराहरू बुझ्न चाहिँ आएका छौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति धेरै धन्यवाद छ भने नयाँ भिडियोमा तपाईँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। हामी 44औं दिनको भिडियो लिएर आउँदैछौँ। हामीले पुरानो भिडियोमा 34औं दिनको बारेमा कुरा गरेको थियौँ भने आज चाहिँ हामी 44 दिनको बारेमा कुरा गर्नेछौँ।
चाहिँ भित्र जान नपाउने नियम रहेछ दिउँसो है। भित्र जाने टाइम चाहिँ सरकारले छुट्याएको रहेछ, बिहान 7 देखि 8 बजीसम्म र बेलुका चाहिँ 5 देखि 6 बजीसम्म। तपाईँहरू कोही आउँदै हुनुहुन्छ यहाँ भिडियो लिन भने तपाईँले टाइमलाई चाहिँ म्यानेज गरेर आउनु होला। हामी यही भिडियो मार्फत तपाईँहरूलाई चाहिँ यो सानो इन्फर्मेसन दिन चाहन्छौँ। हामी छौँ टियुमा। टियुको अवस्था तपाईँले देखिरहनु भएको छ, पहिलाको भन्दा धेरै चेन्जेसहरू भइसकेको छ। त्यहाँ प्याराफिट उठाउनको लागि विभिन्न ठाउँहरूमा कार्यहरू सुरु भइसकेको छ भने यो 44औँ दिनको कार्य प्रगतिको चाहिँ हामी तपाईँहरूलाई यहाँ जानकारी दिन उपस्थित भइसकेका छौँ। अनि 44औँ दिनमा चाहिँ यो बाहिरपट्टि फ्लड लाइटको कामहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको होला। अब यो 6वटा फ्लड लाइट मध्येको यो चाहिँ पश्चिमपट्टिको उत्तर साइडमा है, पश्चिमपट्टिको उत्तर साइडमा बनेको फ्लड लाइटको चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ। यो हामी लास्ट टाइम आउँदाखेरि यो बनेको थिएन भने अहिले चाहिँ यहाँनिर बनेर मतलब जगहरू राखिसकेको छ है। त्यो पिल्लरको लागि चाहिँ जगहरू राखिसकेको छ। लगभग 90 मिटर अग्लो बनाउने भन्ने कुराहरू रहेको जुन फ्लड लाइटको पिल्लर छ त्यो चाहिँ अब 9वटा, टोटल 9वटा पिल्लर राखेर चाहिँ जगहरू हालिसकेको छ।
यहाँ तपाईँहरूले काम एकदम जोरतोरको साथ भएको देखिरहनु भएको छ भने जस्तै आज काम कति भयो भनेर तपाईँ हेर्दै गर्दाखेरि अनि भोलि तपाईँले यो काम यति भन्दाखेरि चेन्ज भइसकेको हुन्छ, किनकि यहाँ काम प्रतिदिन एकदमै छिटो छिटो भएको कारणले गर्दाखेरि चाहिँ कामको प्रगति प्रत्येक दिन यहाँ बढिरहेको छ। जसको कारणले गर्दा चाहिँ तपाईँले आज देखेको प्रगति र भोलि देखेको प्रगति चाहिँ यहाँ फरक पर्दछ। हामी लास्ट टाइम आउँदाखेरि यहाँ बाहिरपट्टि माटोहरू थुपारिएको थिएन, यो फ्लड लाइट पनि बनाइएको थिएन भने अहिले चाहिँ यहाँनिर चाहिँ के गरिएको छ, यहाँ फ्लड लाइटहरू पनि बनाइसकेको छ। अनि त्यस पछाडि भित्रको जुन प्याराफिटको कामहरू पनि धेरै नै अगाडि बढिसकेको छ। यो चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउन चाहँदछौँ। प्याराफिट बनाउनलाई बिकेओआई केसिडिसी बिजी जोइन्ट भेन्चर कम्पनीले लिएको थियो भने त्यसको टोटल अमाउन्ट रहेको छ 49 करोड 25 लाख 67 हजार 302 रुपियाँ 47 पैसा, जुन पैसामा चाहिँ केसिडिसी कम्पनीले चाहिँ यो प्याराफिट बनाएर सक्नुपर्ने हुन्छ। अनि उनीहरूले एग्रिमेन्ट पेपरमा साइन गरे अनुसार फागुन 2081मा सुरु भएको थियो भने है, फागुन 2081 19 गते सुरु भएको थियो भने 2082को वैशाखको 24 गते चाहिँ कन्ट्र्याक्ट समाप्त गरेर चाहिँ काम सकाउने भन्ने निर्णय उनीहरूबाट भएको छ। त्यसै गरी फ्लडलाइटको लागि पनि बिसन इश्वरि ज्वाइन्ट भेन्चर कम्पनी कन्ट्र्याक्ट आफ्नो गरेको थियो भने यसको एग्रिमेन्ट 22/11/2081 अर्थात् 22 फागुन 2081मा भएको थियो भने यसको पनि कन्ट्र्याक्ट चाहिँ फिनिस गर्ने भनेर सेम डेटमा गर्ने भनेर चाहिँ कन्ट्र्याक्ट भएको थियो। यसको टोटल अमाउन्ट रहेको छ 42 करोड 19 लाख 91 हजार 653.89 पैसा रहेको छ।
अब काम सकिन्छ सकिँदैन यो तपाईँहरूलाई हामीले हेरि नै रहेका छौँ। प्रत्येक दिन हामी कोसिस गरि नै रहेका छौँ यहाँको प्रगति विवरणहरू देखाउनको लागि। हरेक हप्ता या 10 दिनभित्र हामीले यहाँको प्रगति विवरणहरू हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँहरूको पनि मनमा लागिरहेको होला यो कहिले सकेला भनेर, र हाम्रो पनि मनमा लागिरहेको छ यो कहिले सकेला भनेर। आशा छ तपाईँले यो भिडियो मन पराउनु भयो होला। आज हामीले धेरै खिच्न पाएनौँ भित्र गएर, त्यसकारण हामीले थोरै खिचेका छौँ। तर थोरै खिचे पनि यहाँको प्रगति भइरहेको छ है भन्ने जानकारी चाहिँ हामीले तपाईँलाई उपलब्ध गराएका छौँ। यो भिडियोलाई हामी बिट मार्नुभन्दा अगाडि तपाईँहरूको सल्लाह सुझाव पनि हामी चाहन्छौँ, ताकि सरकारसम्म त्यो कुरा पुगोस्। तपाईँहरूले कमेन्टमा देखाउनुहोस्, कमेन्ट गर्नुहोस् र आउने एनपिएल है, एनपिएल चाहिँ हामीले नयाँ प्याराफिटमा बसेर एकदम रोमाञ्चका साथ हेर्न पाएका हौँ। हामी त्यो कुराहरू चाहिँ हामी सरकारसँग हामी आशा गर्दछौँ, किनकि सरकारले पनि एकदमै दृढताका साथ चाहिँ निर्देशन दिएको छ कि काम चाँडो सकाउनु भनेर। त्यसै कारणले गर्दा समयमा काम सकिने कुरामा चाहिँ हामी आशावादी रहेका छौँ र हरेकपल्ट हामीले खबरदारी गरि नै रहेका छौँ। सो यो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला।
म तपाईँहरूलाई यहाँको कार्य।
आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ। अर्को भिडियो नआउन्जेलसम्म सबैलाई नमस्कार, शुभ रहोस्।